हेलो अनि welcome back to my channel. म फेरि पनि सधैँ जस्तो आज नयाँ ब्लग लिएर आएको छु। आज चाहिँ म बजारतिर जाने भनेर सोचेको छु। आज के कस्तो हुन्छ आजको भिडियोमा म देखाउँछु र आजको कामहरू र मैले यसो घुमेको कुराहरू देखाउँछु। त्यस्तो खास स्पेसल हुन्छ कि के हुन्छ त, भिडियो अन्तिम समय हेर्नु होला है त। Thank you. आज चाहिँ यहाँबाट नाली हाल्ने सिस्टम बनाउन लागेको रहेछ। यो चाहिँ मैले माथि हुन्छ भनिरहेको छु, होइन हुँदैन भनिरहेको छु। अब पछि थाहा हुन्छ, भएन भने तैँले आफै ठिक गराउनुपर्छ भनेको। यो पाइपलाई चाहिँ आधा काटेर 8 इन्ची पाइप साटेर त्यसमाथि आएर फेरि जाली बिछाउनु पर्छ भनेको छु। सायद यो काम पनि आज कम्प्लिट होला जस्तो छ। उतातिर अफिसहरू चाहिँ सबै भइसक्यो। आज चाहिँ यहाँ सबै चिम्नीहरू र्याकहरू लगाउने आउने भनेको छ र सामान भट्टीहरू पनि आइसक्यो अरे। मैले सुनेको बिहान मर्निङमा एमडीसँग कुरा भएको थियो। ढाल यो चाहिँ नली चाहिँ हल्का डाउन गरिदिनु पनि भनेको छु, किनकि पानी फ्लो यता नहोस् भनेर। बाँकी सबै ठिकै छ, अहिलेसम्म एकदमै राम्रो भइरहेछ। अब मैले चाहिँ आफूले जानेको र गर्न सकेको कुराहरूलाई सहयोग र गाइड गरिरहेको छु। मिस्त्रीहरू माथि पनि लागिरहेछन्। माथिको काम चाहिँ कस्तो भयो म देखाउँछु है त आज तपाईँलाई। अरे साडी त बनाउनै पऱ्यो कि यार। यो हाम्रो यहीँको के यहाँ चाहिँ माथिको फ्लोर, सेकेन्ड फ्लोर हो यो, मैले देखाइनँ यो तपाईँहरूलाई। यहाँ चाहिँ हाम्रो अलरेडी त्यो टेबल कुर्सीहरू आइसकेको छ होइन, वुडको कुर्सीहरू ल्याएछ, राम्रो मगाएको छ चाहिँ। यतातिर चाहिँ यो चाहिँ अलिक पछि चालु गर्ने हो। बाँकी चाहिँ यिनी टेबल कुर्सीहरू चाहिँ आइसकेको छ र किचनका इक्विपमेन्टहरू चाहिँ उता छ। किचनका सामान भाँडाहरू भयो होइन, सबै किचनका सम्बन्धित अनि टेबलका पनि। अब यो चाहिँ पछि यसमा किचन पनि बन्न सक्छ र यसमा पछि केही बनाइएला या त केही होला भनेर यो चाहिँ अहिले स्टोर खाली छ। खासमा हाम्रो उद्देश्य भनेकै तललाई फोकस गर्ने हो अहिलेलाई। देखाउँछ है त। इन्डियनहरू जुगाडमा कमी छैनन् कि, हेर्नुहोस् त, यस्तो इन्जिनलाई टक्क लाएर चलाएर जान्छ। यसमा सिमेन्टहरू रेताहरू लिएर आएको थियो, टक्क लाएर यसलाई चलाएर जान्छ क्या। यो चाहिँ जेनेरेटरको इन्जिन हो यो। पहिला पहिला बिजुलीको मिलहरू बन्थ्यो नि, मिलहरूमा जस्तै डिजलबाट चल्ने मिलहरू। यसलाई स्टार्ट गर्छ है त, कसरी स्टार्ट गर्छ अन्त। यो चाहिँ जुगाड हो क्या, इन्जिनहरू जुगाड खतरा गर्छ यार। लगेर गयो त्यसले, अब चलाउँछ क्या, ट्र्याक्टर जस्तो बनाएको छ क्या एक प्रकारको है। मजाले मोड्न मिल्ने, ब्रेक लाउन मिल्ने सबै मिल्दो रहेछ। अनि सामानहरू पनि लान मिल्दो रहेछ। अनि टक्क लाएर पछाडि ल्याउन पनि मिल्दो रहेछ त ल है। यसैलाई मोडिफाई बनाएर ट्र्याक्टर जस्तै बनाउँदो रहेछ मान्छेहरूले, गाडी बनाउँदो रहेछ। पुरानो मोडलको त्यो काम नलाग्ने मोटरलाई लिएर यस्तो बनायो अरे। डिजलको जो के भन्छ यसलाई, डिजल इन्जिन है गयो। अब आजभोलि सबै यस्ता मोटरहरू आएछ बनाएका, सबै कभर गरेका। भित्र त यस्तै हो यिनीहरूको पनि, तर मान्छेहरू कति डेभलप भइसक्यो, तर उनीहरू चाहिँ पुरानो कुराहरूलाई पनि राखिरहेछ सम्हालेर। मलाई चाहिँ अचम्म लागेको कुरा के भन्दाखेरि साथीहरू, यो संस्था हुन्छ नि गरिबहरूलाई सहयोग गर्ने भनेर बनाइएको संस्थाहरू, जस्तै कुनै पनि व्यक्ति हुन्छ गरिबलाई सहयोग गर्छु भनेर उठेको मान्छे हुन्छ नि, गरिबहरू धनी होलान् नहोलान्, तर त्यो व्यक्ति चाहिँ धनी बन्छ भन्छ, स्योर हो। यो कुरा ध्यान दिनु। नेपालमा अहिले विभिन्न संस्थाहरू चलिरहेछन् र व्यक्तिगत तौरले पनि नेपालका युट्युब च्यानलहरू लगायत अन्य क्षेत्रका सामाजिक कार्य गर्ने साथीहरूले चाहिँ ल अब चाहिँ गरिबहरूलाई सहयोग गर्नुपर्छ भनेर फाउन्डेसनहरू खोल्छन् होइन। त्यसपछि चाहिँ अब त्यो संस्था ले त्यो परिवारहरूलाई होइन, गरिब निमुखालाई धनी त बनाउँछन् नै र आफू पनि धनी बन्छन् होइन। त्यो चाहिँ कसरी बन्छन् भन्दाखेरि त्यसमा पनि लजिक हुन्छ। कुनै पनि कुरा यदि फाइदा हुँदैन भने मान्छेले गर्दैन। यो होइन कि आफूलाई मरिमेटेर आफूलाई केही नभइकन कुनै पनि व्यक्तिले चाहिँ सहयोग गर्दैन होइन। सहयोगको भावना उठाउनु एकदमै राम्रो कुरा हो, तर सहयोग गर्नको लागि तपाईँ आफू जस्तै सबैले मिलेर सहयोग गरेपछि अनि मात्रै सहयोग हुन्छ। त्यो एउटा व्यक्तिले गरेको सहयोग होइन क्या, त्यसले एउटा काम सुरुवात गर्यो, त्यो राम्रो कुरा हो, तर अरू सँगसँगै ऊ पनि धनी बनिदिन्छ। एकदमै राम्रो कुरा, पोइन्ट त्यहाँ छ क्या। र मान्छेहरू त्यो जीवनमा क्या, जीवनमा मान्छेहरू खुसी चाहिँ कहिले भएनन् र हुन पनि सक्दैनन् जस्तो लाग्छ, किनकि मान्छेहरूलाई कहिले कसैले पुगेको छैन जस्तो लाग्छ कि मलाई। कसै कहिले पनि पुग्दैन मान्छेलाई होइन, जति भयो भने थोरै हुन्छ मान्छेको जीवनमा। एउटा मान्छे फेरि हामी त गरिब हो कि धनी हो मलाई त्यही पनि थाहा छैन, खाना खाइरहेछ, खर्च पनि त्यस्तै हो, सधैँभरि चलिरहेछ, खाली पनि बसिरहेको छैन। र हामी चाहिँ भएको चाहिँ के हो, मलाई अचम्म लाग्छ। हामी न त धनी भएको छौँ न त गरिब भएको छौँ, हामी जस्ताको तस्तै छौँ, खाना पनि खाइरहेछौँ, हिँडिरहेछौँ, हाम्रो रुटिनहरू दैनिकी चलिरहेछ है। अचम्म छ, तपाईँ पनि सोच्नुहोस्। यो चाहिँ बेलुकाको, यो हामी बस्ने ठाउँको बेलुकाको बजार, कस्तो मजाको बजार छ के, यस्तो चट्ट लाएर। यो के अरे यो भैँसीहरू कत्रा छन्, भैँसी त होइन के भन्छ गोरुहरू, ब्याङ्क छ यहाँ चट्टको दामी। आज चाहिँ हामीहरू यसो मन्डी घुम्न जाऊँ भनेर आएको। गोरु हेर्नुहोस् त, गोरु कत्रो हो।
ਤੇਰੇ ਇੱਥੇ ਸਾਰਿਆਂ ਨੇ ਇਕੱਠਾ ਹੋ ਜਾਣਾ।
अब अहिलेसम्म शान्ति थियो, बेलुकाबाट टक्क लाएर भिड हुन थाले बजारहरूमा। अब यहाँ दीपावली आउँदैछ नि त, अब रौनक भइसकेको रहेछ सायद। सब्जीहरू, केराहरू, केरा खाने गाइज, सब्जी मार्केट टक्क लाएर। यो चाहिँ बजार हो, रेड टेपको सोरुम, जहाँ पहिला हाम्रो अहिले होटेल बनिरहेछ, त्यो चाहिँ यता आएको रहेछ। अनि म देखाउँछु है तपाईँलाई, यो टक्क लगाएर यो रेड टेपको सोरुम रहेछ उता, अहिले चाहिँ यता आहा। यो चाहिँ आइसक्रिम पाउने ठाउँ, यहाँ आइसक्रिम पाउने ठाउँ, त्यसपछि यता पिज्जा खाने ठाउँ। साथीहरू, यो चाहिँ यहाँको सानो हाइवे हो, यता रेस्टुरेन्टहरू छ, कस्तो दामी लुक बनाएको छ कि। हाइवेमा पनि यस्तो गोरुहरू चाहिँ नछोडिदिनु पर्ने क्या, गोरुहरू बाटो बाटोमा पुरा हाइवेमा छोडिदिरहेको हुन्छ होइन। यो चाहिँ अलि मलाई ठिक लागेन, मेन हाइवे त होइन, त्यही पनि यो एउटा जिल्लाभित्रको हाइवे हो, तर पनि यस्तो नछोडिदिनु पर्ने क्या। सबै हिँडिरहेछ गाईहरू गोरुहरू, यो बिचबिचमा छ, उताबाट गाडी आइरहेछ यसले एक्सिडेन्ट फैलाउँछ नि त होइन। यो रुममा जान्छ यहाँबाट चाहिँ, यो गल्ली हाम्रो रुममा जान्छ। दाइ चाहिँ अगाडि अगाडि जानुभएको छ। हेलो, ठिक हो? यो हाम्रो इन्डियन ब्रदर है। मलाई चाहिँ अब हेलो हेलो भन्दैछ। अब चिने त छैन, ब्लग बना भनेर होला। यो लाइनमा चाहिँ बैङ्कहरू धेरै छ र त्यही सेक्सनमा हामी बस्छौँ। र यहाँ चाहिँ एउटा ब्रान्च रहेछ क्याफेको, the stories भन्ने क्याफे। तर खासै चलेको जस्तो मलाई लागेन। यहाँ सेल्फ प्रायः गरेर आफैले आफैलाई सर्भिस गर्ने। यहाँ चाहिँ एउटाले यतातिर मैले पहिलोचोटि देखेको, यहीँ पहिलो अखुलाई छ नि, अखुलाई चाहिँ काटेर छिलेर बेच्दो रहेछ क्या। 10 कसरी बिक्री हुन्छ त, आफूले गरेको खेतीहरू त्यही अनुसारले बिक्री गर्दो रहेछ। काटेर हुन्छ कि जुस बनाएर हुन्छ कि छिलेर हुन्छ कि कस्टमरलाई जस्तो मन लाग्छ त्यस्तै अनुसारले बिक्री गर्दो रहेछ। यता हाम्रो गोरु साउहरू यतातिर बस्नु भएको मजाले। गोरुहरू चाहिँ मजाले है हरेक गल्लीमा छ कि यतातिर। यहाँ चाहिँ प्यालेस रहेछ। आज सायद पार्टी चलिरहेको छ जस्तो लागिरहेको मलाई। गाडीहरू भिड लाग्छ क्या। हामी बस्ने चाहिँ उता नजिकै गल्ली हो। यहाँ चाहिँ पार्टी चलिरहेको जस्तो लाग्यो मलाई, सायद पार्टी होला रातिको। यो चाहिँ क्राफिटी बिन भन्ने एउटा ब्रान्च रहेछ। यो चाहिँ खासै चल्दैन। 175मा स्यान्डविच प्लस आइस कफी भनेको छ। भाइ साहब चाहिँ बिचमा आएर बस्नु भएको रहेछ। अब यस्तो बिचमा आएर बस्न लाज लाग्दैन यसलाई। यता जाउँ ल। सोरुमहरू पनि टन्नै छ यतातिर। Fashion villa showroom, the super sale store. अनि यो चाय सुट्टा बार। मलाई चाहिँ यहाँको चिया छ नि, चिया चाहिँ यति सस्तो रहेछ कि यो ठाउँमा, 15 रुपियाँको कप, त्यो पनि रेस्टुरेन्टभित्र के। मलाई अचम्मै लाग्यो क्या, त्यो रेस्टुरेन्टमा 15 रुपियाँको चिया बेचेर के कमाइ हुन्छ, के कमाउँछ हौ। अब यो चाहिँ बिल्डिङ हो कि, कहिले बन्छ यो बिल्डिङ बिचरा, पुरा टाइम लाग्ने भयो कि। हामीले चाहिँ छिटो आयौँ, मेरो टाइम गल्लीभित्र जाँदैछौँ। फाइनली गाइजहरूमा यो आज बजार घुमेर पनि अब यो चाहिँ बस्ने ठाउँ। आजको लागि भिडियो यति नै, फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँ होला यता।